तालाब कुंजवन जोए माणिक नहरे बन की नहर, माणिक नहरे बन की सोए। पश्चिम चौगान गर्नु हुँदैछ। धाम अर्थ भन्ने हजुरहरूले धाम रंगमहल, तलाब कुञ्जवन, माणिक वन के नहर, वन के नहर हैन। अनि पश्चिम चौगान, पश्चिम के चौगान, बड़वन, बड़वन मधुबन महावन, बड़वन कहिए पुखराजी, जमुनाजी, जमुनाजी। हजुरहरूले गर्नुभयो कि भएन? कति? 9। 8 सागर, 8 जिमी, कति भयो? 16। 8 8 16 अनि 9। ये 25 पक्ष धाम धने के राज, श्याम श्याम श्री राज। त्यो दिव्य परम धाममा हामी बस्ने गर्थ्यौँ। त्यो परम धाममा बस्दा तेस्री भौममा लीला भयो। अष्टप्रहरको लीला परमधाममा हुन्छ। टोटल कति प्रहर हुन्छ? 8 प्रहर। दिन रात मिलाएर 8 प्रहर हुन्छ। दिनमा 4 प्रहर, रात्रिमा 4 प्रहर। प्रहर कति बजे सुरु हुन्छ भन्नुहोस् त? 6 बजे। एक प्रहर कति घन्टाको हुन्छ? सबै नै आउँछ त, अब के बितक सुनाउने है? कस्तो आफ्नै लागि ताली बजाइदिनुहोस्। कति जान्ने हुनुहुन्छ हजुरहरू, हेर्नुहोस् त कति कृपा राज्यको। पहिलो प्रहर 6 बजेदेखि 9 बजे, दोस्रो प्रहर 9देखि 12, तेस्रो प्रहर 12देखि 3, चौथो प्रहर 3देखि 6, राति पनि सेम 8 प्रहर। एक प्रहरमा 3 घन्टा है। अनि घडीको पनि थाहा छ हजुरहरूलाई, एक घडीमा कति मिनट? एक घडीमा कति मिनट? 22.5 मिनट। गर्दा कति भयो? अष्टप्रहरमा कति मिनट भयो, कति घडी भयो? अष्टप्रहरमा कति घडी भयो? अष्टप्रहरमा कति घन्टा? 24 घन्टा। एक प्रहरमा कति घन्टा? 3 घन्टा। भनेपछि अष्टप्रहरमा कति घडी भयो त? अति सजिलो छ, हामी सधैँ गाउँछौँ। अष्टप्रहर दिन 64 घडिया, निस दिन राज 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 कहिए वाला, निस दिन पियो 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 कहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। अष्टप्रहरमा 64 घडी। लीला सुरु भयो 6 बजे। राजी महाराजलाई पाँचमी भौममा उठापन गराइन्छ। 20 सखीहरू गएर श्रृङ्गार गराइन्छ अनि राजी महाराजको पाँचमी भौममा नै आरती उतारिन्छ। सुखको निधान जय जय सुखको निधान, सुखको निधान जय जय सुखको निधान, मंगल हे आज मंगल आरती, सुखको निधान। उठी बैठे सुख से श्री राज, श्री राज संग हे हजुर संग अर्धाङ्ग। अर्धाङ्ग भनेको श्यामाजी महारानी। हामी आरती त गाउँछौँ कि, तर ज्यादातर सुन्दर साथजीलाई आरतीको अर्थ पत्ता छैन, थाहा छैन। जबसम्म हामीहरूलाई अर्थ थाहा हुँदैन तबसम्म भाव उत्पन्न हुँदैन। मैले दर्शन गर्न सक्नुपर्छ। मैले यहाँ आरती गाउँदाखेरि त्यो पाँचौँ भोमको श्यामा राज श्यामाजीको स्वरूपलाई मैले हिजो पनि भनेको थिएँ। धर्म भनेको के हो? कनेक्सन। कनेक्सन भएन भने नि, अहिले ब्याट्रीको कुरा हुँदै थियो, कता जानुभयो महासचिवज्यू? कहिलेकाहीँ हजुरहरूसँग यस्तो घटना घटेको छ, बिहान उठेर ज्यादातर जो अलिकति समझदार मान्छे हुन्छ नि या कन्सियस जो हुन्छ, बिहानै उठेर मोबाइल चाहिँ पहिला चार्जमा लगाउँछन् क्या। अब कसैलाई चाहिँ फेरि यादै हुँदैन, अफिस जाने बेला याद भइरहेको हुन्छ है। यो नियम हो, किनभने दिनभरि काम गर्ने चिज मोबाइल हो नि त। त्यो पनि एउटा एलर्टनेस क्या, त्यो पनि एउटा मान्छेको राम्रो एउटा क्वालिटी हो। आफ्नो हर चिजमा ध्यान दिने, पङ्क्चुअल रहने, टाइम टेबलमा हर काम गर्ने। तर कहिलेकाहीँ हजुरहरूसँग यस्तो घटना घटेको छ? मसँग चाहिँ घटेको छ। बिहान उठेर हजुरले मोबाइल चार्जमा लगाउनु भयो है, 3 घन्टा पछाडि हेर्दाखेरि त जस्ताको तस्तै रहेछ। भएको छ? कहिलेकाहीँ हुन्छ, अवश्य हुन्छ। सबैसँग नभएको हुनसक्छ, तर कोही कोहीसँग त अवश्य भएको छ। चार्ज भएन छ क्या। अब त्यसमा रिजन के होला? होइन, अन पनि थियो, मैले हेरेको थिएँ। लाइट थिएन कि भन्दा लाइट पनि थियो, अन पनि गरेको थियो, चार्जर पनि बिग्रिएको थिएन, मोबाइल पनि राम्रो थियो, तर चार्ज भएन। कस्तो राम्रो कुरा गर्नुभयो हजुरले। मोबाइल र चार्जको त्यो पोइन्ट जुन छ नि, दुईटाको आपसमा कनेक्सन भएन। बोलो श्री कृष्ण कन्हैया लाल के। 17 प्रो नै किन नहोस् मोबाइल है, जति नै महँगो किन नहोस्, जस्तै राम्रो एकदम भोल्टेजमा किन नलगाउनुहोस्, सबै त ठिक छ, तर कनेक्सन भएन भने चार्ज हुन सक्दैन। मेरो जीवनमा अगर उत्साह छैन, उमङ्ग छैन, शान्ति छैन, त्यो आनन्द छैन, त्यो प्रेम छैन, त्यो सद्भावना छैन, त्यो विनम्रता छैन भने पक्कै हामीले सम्झिनुपर्छ राज्यसँग हाम्रो कनेक्सन अहिले भएको छैन। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यो कनेक्सन गराउने महान एउटा यो माध्यम के हो भन्दा श्रीमद् वितक चर्चा हो। त्यति नै हो वितक चर्चा। चार्ज हुनु पर्यो। कहिलेकाहीँ हामी भन्छौँ भक्ति त भोलि पर्सि मर्ने बेलामा पो चाहिने कुरा हो त, होइन नि हजुर। भक्ति भनेको त प्र्याक्टिकल कुरा हो। अहिले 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 देखिनुपर्छ भक्ति। यसरी बुझौँ हामी, मलाई प्यास लाग्यो, मैले पानी पिएँ, मेरो प्यास कहिले बुझ्छ? मेरो तिर्खा कतिखेर मेटिनुपर्छ भन्नुहोस् त? मैले पानी पिएँ अहिले, तिर्खा कतिखेर मेटिन्छ मेरो? पानी पिउने बित्तिकै तिर्खा मेटिन्छ। मलाई भोक लागेको छ, मैले भोजन गरेँ, मेरो पेट कतिखेर भरिन्छ? भोजन गर्ने बित्तिकै। अँध्यारो छ, मैले दियो जलाएँ, उज्यालो कतिखेर हुन्छ? दियो जलाउने बित्तिकै। त्यसरी नै प्यारे सुन्दर साथी भक्तजन, जब जीवनमा भक्ति गर्न थालिन्छ, त्यो भक्तिको आभा, त्यो भक्तिको प्रवाह, त्यो भक्तिको गुण हामीमा प्रकट हुनुपर्छ, अनि मात्रै त्यसलाई वास्तविक भक्ति भनिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अब के भयो? परमधामको कुरा हामी गर्दैछौँ। यो प्रसङ्ग कहाँबाट आयो हजुर? यो प्रसङ्ग कहाँबाट आयो? सुखको निधान कनेक्सन।
उठी बैठे सुख से ज्या श्री राज, एक्लै बस्नु भएको छैन, संग अर्धाङ्ग लिए अलि लाज। श्यामाजी महारानी अलिअलि लजाएको अवस्था क्या, राज्य महाराजलाई बिहान पहिलो दर्शन गर्नुहुँदैछ, सँगै भए तापनि मर्यादा हेर्नुहोस्। एक एक संसारमा जिउने कला हाम्रो यो महान ज्ञान र प्रेमको रसमा छुपेको छ। कहिलेकाहीँ हामीहरूलाई घरमा पनि हैन सदस्यहरूले या आफ्नो पति परमेश्वरले धेरै भाउ दिनुभयो भने मात्तिनु हुँदैन भनेको क्या, यहाँ चाहिँ मात्तिनु हुँदैन, भाउ दिनु उहाँको महानता हो, तर मेरो कर्तव्य निभाउनु र मर्यादामा रहनु चाहिँ मेरो महानता हो। बोलो श्री कृष्ण कन्हैया लाल के। यति सुन्दर सँग अर्धाङ्ग लिए अलिलाज, अनि रैन जगे रगमग दो नैना। त्यो क्या आँखा यस्तो मिठास छ आँखामा, राश्यामाजीको त्यो लालीमा भरिएको त्यो नेत्र यस्तो हेर्दाखेरि पनि प्रेमै प्रेमको वर्षा हुने। हेर्न त हामी पनि हेर्छौँ कि, तर हाम्रो हेराइ चाहिँ अलिक डरलाग्दो हुन्छ क्या। एकपल्ट यस्तो गरेर हेऱ्यो भने जिन्दगीभर बिर्सिन नसक्ने। तर राज्यको चाहिँ कस्तो, एकपल्ट हेरेपछि हामीलाई भुतुक्कै पार्ने त्यो प्रेम, प्रेमको दृष्टि बुझिँदैन र संसारमा त बुझ्छौँ हामी, कसले हामीलाई प्रेमले हेर्दैछ, कसले हामीलाई अलिकति भित्र ईर्ष्या या नफरत राखेर हेर्दैछ थाहा हुँदैन। किन थाहा नहुनु? थाहा नहुने भए त संसारमा गर्ने प्रेमी प्रेमिकाहरूले मुखले बोल्दै बोल्दैनन्, आँखाले बोलिरहेको हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। आँखाको भाषा हैन, त्यसैले भन्छौँ नि हामी, तोरी मोहन से सुरतिया श्री राज प्यारे जो, श्री श्याम प्यारे जो, ये नैना सदा सुखदाई शोभा बरनी न जाए, बाकी बाकी चितवनिया। यस्तो कोर्से आँखाले हेरेपछि त राज्यले है हामी सखीहरू श्यामाजी महारानी भुतुक्कै। बाकी बाकी चितवनिया श्री राज प्यारे जो, श्री श्याम प्यारे जो। बोल त बोल मधुर मुख बैना। हाम्रो बोली कस्तो हुनुपर्ने रहेछ? हर एक पदमा शिक्षा छ, शिक्षा, उपदेश छ, आदेश छ। बोल त बोल, बोल्न पाइयो भन्दैमा जे पाए त्यही बोल्न पाइयो त हुन्छ त? भन्नुहोस् त, बोल्नुहुन्छ? हाम्रो बोली कस्तो हुनु पर्यो? जुन हृदयमा राज्य बस्नु भएको छ, हामी दावा गर्छौँ हामी राज्यका अङ्गना हौँ, हाम्रो हृदयमा राज श्यामाजीको वास छ। जुन हृदयमा राज श्यामाजी बस्नु भएको छ त्यो हृदयबाट निस्केका शब्दहरू कसैलाई दिल दुखाउने होला त? बोल त बोल मधुर मुख बयना, निरखी निरखी हरषे ब्रह्म सृष्टि। ध्यानले सुन्नुहोस् है, यो मैले यसै अर्थ अलिकति जसलाई अलिकति राम्ररी थाहा छैन उहाँहरूको लागि एकपल्ट, पछि फेरि समय होला नहोला, बित्तकमा उत्रिसकेपछि फेरि समय कम्ती नै हुन्छ हाम्रो। निरखी निरखी यो स्वरूपलाई हेरेर सखीहरूले यस्तो आनन्दित हामी सखीहरू हुन्छौँ। निरखी निरखी हर्षी हर्षित, त्यो हृदयमा यस्तो उमङ्ग भरिन्छ राज श्यामाजीको दिव्य स्वरूपको दर्शन गरेर। निरखी निरखी हरसी ब्रह्म सृष्टि, जुगल पिया जिसो जोडे दृष्टि। बोलो श्री कृष्ण कन्हैया लाल की। अबदेखि आरती गर्दा त्यो स्वरूपसँग पुरै कनेक्सन हुनुपर्छ हाम्रो। राज श्यामाजीको दृष्टिमा हाम्रो दृष्टि जोडिएको हुनुपर्छ, त्यो पुरै हामीलाई दर्शन गरेको हुनुपर्छ। त्यस पछाडि उठ बैठे दो सेजा सुखदाई। अब पुरै राजश्यामाजीलाई श्रृङ्गार गराएर राखियो। आरती साजे श्री इन्द्रावती, इन्द्रावती सखी आरती साजेर लिएर आउनुहुन्छ, आरती गर्न लाग्नुहुन्छ। आरती वारती पहिला इन्द्रावती सखीको साथसाथमा सबै 12,000 ब्रह्मात्माले आरती उतार्न लाग्नुहुन्छ। आरती वारती सखिया सर्वांग लेत वारनी निज नवरंग। पाँचमी भूमबाट तिस्री भूममा, तिस्री भूमबाट आएर तिजी भूम की जो बड़साल ठौर बड़ दरवाजा विशाल, धनी आवत है उठी प्रात वन सिंचत अमृत आगात। हो, तिस्री भूमको त्यो पडसालमा बसेर राज्य महाराज अब सब वनमा सिंचन गर्नुहुन्छ। हाम्रो अमृत भरिएको नजरले पशु पक्षीहरूलाई दर्शन दिनुहुन्छ। पशु पक्षीहरू तू ही तू, पिउ पिउ, धनी धनी, खसम खसम पहिले आएर दर्शनको लागि तयार भएर बसेका हुन्छन्। सबलाई दर्शन दिएर सबको जीवन धन्य पारिदिनुहुन्छ। अनि जमुनाजीमा झिल्ना हुन्छ, झिल्ना पछाडि श्रृङ्गार हुन्छ, श्रृङ्गार गरे पछाडि सधैँ के हुन्थ्यो, कुञ्जवनको रेतीमा गइन्थ्यो, आज पनि गइयो, तर आज एउटा घटना घट्यो। सधैँ सधैँको झगडा सखीहरूको धनी, हामीहरूभित्र ज्यादा प्रेम छ भन्ने कुरालाई आज राज्य महाराज सोच्न लाग्नुभयो। तिमीहरू भन्ने मात्रै गर्छौ, मन मनमा सोच्नुभयो म गरेर देखाउँछु, अनि थाहा हुन्छ प्रेम कसको भित्र रहेछ। सखी हो, म सागर हुँ, तिमीहरू नदीहरू हो। जसरी नदीहरू बग्दै बग्दै आएर सागरमा समाहित हुन्छन्, त्यसरी नै तिमीहरू पनि ममा ज्यादा प्रेम भएकोले तिमी म प्रति आकर्षित भएर खिचेर म घाटौँ आइपुगेका हो। सम्झाउँदा हामीले सम्झेनौँ। अब सुध नहीं दुख सुख की, ना सुध विरह विलाप, ना सुध बुजुर्ग अरस की, खबर न खाविंद आप। के थाहा छैन, यस्तो इनोसेन्ट हामी हेर्नुहोस् त, त्यो परमधामको प्रेममा यति मस्त थियौँ हामी, हामीहरूलाई केही नै थाहा थिएन, त केही नै थाहा थिएन। अब के भयो, साहेब बन्दे की सुध नहीं, छोटा बडा क्यों कर आप, झूठा निमुना देखाए के। अब झूठा निमुना देखाएर राज्यले त्यो कुरालाई बताउन कोसिस गर्न आँट्नुभयो, सोच्न लाग्नुभयो। जित्त दुःख कोही जाने नहीं, होए अकेला सुख, ये सुख लज्जत पाइए, जब कछु देखिए नेमुना दुःख। बोलो श्री प्राणनाथ प्यारे के। अब केही न केही त इक्जाम्पल त गरेर देखाउनु पर्यो, केही न केही ड्रामा गरेर त देखाउनु पर्यो, नदेखाइकन कसरी? अब सखीहरूलाई राज्यले भन्नुभयो ठिक छ त, ना सुध दूर नजीक की, ना सुध कुफर हैवान, तिस वास्ते खेल देखाइया ये बात दिल में आन। त्यसको लागि खेल देखाउनु पर्यो राज्यलाई, किनभने यो खेल राज्यले परमधाममा देखाउन सक्नुहुन्न थियो। सबै काम परमधाममा हुन सक्छ, तर झुट कहिले पनि सत्यको धाममा प्रवेश गर्न सक्दैन। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसैले भनिन्छ हर काम परमधाममा सम्भव छ, तर खेल देखाउन सम्भव भएन। राज्य महाराजले रुहे बेनिया जथी बीच बका 12,000। अब सबै सखीहरूलाई भन्नुभयो यो खेल नदेख। आज अक्षर ब्रह्मको दर्शन भए पछाडि यो प्रश्नको झडी वर्षा भयो। थाल भोग लगाएर राज्य महाराजलाई 6-6 हजार मन्दिरको दुई हार जहाँ छ, पहिलो हार मन्दिरको पहिलो मन्दिर जसलाई निलो न पिलो मन्दिर भनिन्छ, राज्य महाराजको पौडाउनी गरियो। अब हामी 12,000 ब्रह्मात्मा सधैँ हामी अलग अलग जुत्थ भएर अलग अलग वनमा जाने गर्थ्यौँ। कोही।
जमुनाजीमा जान्थ्यौँ, कोही पाटघाटमा जान्थ्यौँ, कोही कुञ्जवनकै रेतीमा जान्थ्यौँ, कोही हिन्डोलामा झुलाना झुल्थ्यौँ, कोही बटपिपलको चौकी, कोही लाल चबुतरा। तर आज इन्द्रावती सखी र सुन्दरबाईको आदेश भयो, आज सबै सखिया वनमा एकसँग एक जुत्थ एक ग्रुप भएर जाने, किनभने आज एउटा ठुलो सल्लाह गर्नु छ। बोलो श्री कृष्ण कन्हैया लाल के। जब जानु सखीहरू 12 बजे भोजन गराइयो राज्य महाराजलाई तीसरी भोममा। हामी सबै सखीहरू पहिलो भोममा रसोईको चोकमा आएर भोजन गर्यौँ। त्यस पछाडि राज्य महाराजको पासमा गएर पानको बिडा लिन्छौँ। हामी पानको बिडा आरोगेर हामी वनतर्फ लाग्यौँ। राज्यलाई पौडाउनी गराएर वनमा गएर आज अर्थ केही पनि कुरा भएन, केवल अनि केवल त्यो बिहान देखेको सानो बाल स्वरूपको लीलाको बारेमा नै चर्चा चल्यो। त्यो पुरुषले के गर्छ? त्यो पुरुषले दुःखको खेल बनाउँछ अरे। आज राज्यले सोध्नुहुन्छ हामीलाई, आज एउटै कुरो भन्ने, हामी त्यो अक्षर ब्रह्मको या बाल स्वरूपको खेल हेर्न जान्छौँ। मिटिङ पास भयो, राज्य निलो न पिलो मन्दिरमा बसेर मुसु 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 हाँस्नु हुँदैछ, किनभने सबै थोक केही छिप्दैन राज्यसँग। उहाँ अन्तर्यामी, सबैका आत्मका आधार। सबै फर्केर 3 बजे आयौँ, राज्य महाराजलाई उठापन गरायौँ। श्यामाजी महारानी राज्य महाराज को समक्ष गई सखीहरू हात जोडेर उभ्यौँ। आज राज्य महाराजले श्यामाजी महारानीलाई प्रश्न सोध्नुभयो, हे श्यामाजी कहाँ जाने हो आज? किनभने सधैँ 4 बजेको बेलामा सैर गर्नको लागि हामी जाने गर्छौँ, कहिले ठुल्ठुलो टाढा दूर दूर पनि जान्छौँ, कहिले नजदिक पनि जान्छौँ। अँध्यारो पक्षमा, कृष्ण पक्षमा आसपासको ठाउँमा हामी भ्रमण गर्छौँ भने शुक्ल पक्ष उज्यालो पक्षमा टाढो टाढो हामी तख्तरुवामा बसेर भ्रमण गर्न जान्छौँ। आज एकमको तिथि थियो, आज पाटघाटको पालो थियो। जानी बुझी राज्यले श्यामाजीलाई सोध्नुभयो, आज पाटघाटमा जाने होइन त श्यामाजी? एक स्वरमा हामी सखीहरूले भन्यौँ, हे राज्य महाराज, आज अब अर्थ कुरा केही पनि नगर्नुहोस्, हामी कहीँ पनि जाने परमधाममा घुम्ने कुरा कहीँ आज एउटै कुरा हजुरको हामी मान्ने छैनौँ। आज त केवल अनि केवल असत जडको दुःख हामीहरूलाई हजुरले देखाउनु पर्छ। आज सागर, आज प्रेमको सागर, इसकको सागर, आज नील सागर, नूर सागरको कुरा नगर्नुहोस्, आज हामी मोह सागरमा जान्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल के। पाटघाटमा जाने पालो थियो, तर हामीहरूले धोबी घाटमा आने निश्चय गर्यौँ। धोबी घाटमा आउनको लागि जिद गर्यौँ। राज्यले सोच्नुभयो, अब यिनीहरूको जिद मैले पुरा गर्नुपर्छ, किनभने यो जबसम्म थाहा उनीहरूलाई हुँदैन तबसम्म त यिनीहरूले जान्दैन, यिनीहरूले मेरो साहेबी र यहाँको प्रेम बुझ्नै सक्दैन। त्यसैले कहिलेकाहीँ छोराछोरीले आमा बाबाको दुःख पीडा बुझेन, उनको माया सम्झेन भने छोराछोरीलाई पनि होस्टेलमा पठाउने गर्छन् क्या मातापिताले। अलिक दिन होस्टेलको हावा खाएर आयो भने अनि अक्कल ठिकानामा आउँछ। यहाँ व्यञ्जन पकाएर बाबु खान भनेर मुखमै लगेर खुवाउँदा पनि नखरा देखाउने छोराछोरी अलिक दिन होस्टेल बसेर आएपछि बासी भात पनि गुगु गुगु खान थाल्छन्। तह लगाउनको लागि गर्नु परेन। राज्यले पनि सोच्नुभयो, म रुह बिना, मेरा अङ्गना बिना म बाँच्न सक्दिनँ। यिनीहरूले भले गएर बिर्सेला, तर म यिनीहरूबाट टाढा बस्न सक्दिनँ। हेर्नुहोस्, हामीलाई लाग्दो होला राज्यलाई हामी प्रेम गर्छौँ, कहिल्यै पनि हुन सक्दैन। हाम्रो आशिक त राज्य नै हो, प्रेम गर्नेवाला राज्य नै हो। यो संसारमा आएर पनि उहाँले हात छोड्नु भएन भनेपछि राज्यको कृपा, राज्यको प्रेम अथाह छ, हामीले बुझ्न सक्दैनौँ, हामीले जान्न सक्दैनौँ। त्यही जनाउनको लागि अब राज्यले मनमा लिनुभयो, उहाँले हक के दिल में उपज्या मैं दिखाऊं अपना इश्क, म मेरो इश्क देखाउँछु। कति कृपा छ राज्यको, एकपल्ट ध्यान दिनुहोस्। हामीले के माग्यौँ? दुःख माग्यौँ, तर राज्यले के भन्नुभयो? म मेरो प्रेम देखाउँछु। बोलो श्री कृष्ण कन्हैया लाल के। हामीले दुःख माग्यौँ, तर राज्यले प्रेम देखाउनु भयो। यस्तो कृपालु, यस्तो दयालु, यस्तो मालिक कसको हुन सक्छ? दुःख माग्दा प्रेम दिने। यो संसार देखाएर राज्यले दुःख देखाउनु भएको होइन, आफ्नो प्रेम देखाउनु भएको। अब राज्यले मोल मिलावामा ल्याएर बसाउनु भयो। तेस्री भवबाट हामी कहाँ आयौँ? मोल मिलावामा। मोल मिलावामा आएर बसेपछि हामी सखीहरूले फेरि प्रश्न गर्यौँ, हे राज्य महाराज, उसको खेल देखाउनुहोस् न। मोल मिलावे में जब बैठे फिर से बात चलाई, धाम धनी हमें खेल दिखाओ, इच्छा मन में आई। हे धनी, खेल त देखाउनुहोस्। राज्यले भन्नुभयो, अरे बाबा, यो खेल देख्ने इच्छा नगर भन्दैछु म। भुल्छौ भुल्छौ, मलाई मात्रै हो र तिमीले आफूलाई पनि भुल्छौ, परमधामलाई पनि भुल्छौ। त्यसो भनेपछि अलिकति हामी डरायौँ। हामीले के सोध्यौँ? धनी, कहीं दूर लेके जाना कि यहीं पे दिखाना, ये बात करने वाली कोई और नहीं। तू कौल याद कर ले, तो फैल याद कर ले, तेरा मोल मिलावे बिना कोई ठौर नहीं। सखी तेरा मोल मिलावे बिना कोई ठौर नहीं। मोल मिलावे में जब बैठे फिर से बात चलाई, धाम धने हम खेल दिखाओ, इच्छा मन में आए। कहीं दूर लेके जाना के यहीं पे दिखाना, कहीं दूर लेके जाना कि यहीं पे दिखाना, ये बात करने वाली कोई और नहीं। सखी ये बात करने वाली कोई और नहीं। बार बार मना गरे पछाडि पनि हामी मानेनौँ। मने किए हमको दिन बेर, तब हम माग्या फेर फेर फेर। पिया ने हमको कहा रहो ये खेल बड़ा दुखदाई, मत देखो इसे मत देखो ये बार बार समझाए। पिया ने हमको कहा रहो ये
खेल बड़ा दुखदाई, मत देखो इस मत देखो ये बार बार समझाई।
हमें तीन बार रोका, हमने बिल्कुल नहीं सोचा। हमें तीन बार रोका, हमने बिल्कुल नहीं सोचा। धनी सौ बेर देखो अजमाए के मोमिन भूले कब। कस्तो कुरा गर्नुभएको, हामी बिर्सिन्छौँ। एकपल्ट त परै जाओस् राज्य महाराज, 100 पल्ट परीक्षा लिएर हेर्नुहोला, हामी भुलिन्छौँ भने अनि त्यतिखेर भोग्नु। यसरी हामीले जवाब दिएका थियौँ। त्यसैले हमें तीन बार रोका, हमने बिल्कुल नहीं सोचा। हमें तीन बार रोका, हमने बिल्कुल नहीं सोचा। ये जवाब देने वाली कोई और नहीं। सखी ये जवाब देने वाली कोई और नहीं। तो कौन याद कर ले, तो फैल याद कर ले, तो कौन याद कर ले, तो फैल याद कर ले, तेरा मोल मिलावे बिना कोई ठौर नहीं। सखी तेरा मोल मिलावे बिना कोई ठौर नहीं।
में एक दूजी को अंक भर लग रहिया अंगो अंग, दिल में खेल देखने की है सब अंगो उछरंग। एकदम यति हर्षित, यति खुसी छौँ हामी, आज नयाँ खेल हेर्न हामी जाँदैछौँ है। राज्यले भन्नुभयो मैं रबत ना करूँ, म तिमीहरूसँग बहस गर्न चाहदिनँ। अब म के गर्छु, कर देखाऊँ तुमको, अब म गरेर देखाउँछु। भनेर त मैले जित्न सकिनँ। अब जबसम्म देखाउँदिनँ तिमीलाई म त्यो खेल, तबसम्म तिमीहरू बुझ्नेवाला छैनौ, मलाई थाहा भयो। इसका मेरा तब देखो जो न्यारी हो हमसे, मसँग टाढा भएर त हेर, अनि थाहा हुन्छ प्रेम भनेको के रहेछ।